अर्को भन्छ चाहिँ यो अलिकति डरै छ हैन। लासु फेफला, welcome back to my channel. अहिले चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ हैन म एकदम खुसी छु र मैले चाहिँ स्याडल ब्याग किनिसकेको छु हैन। त्यो पनि एउटा 20 लिटरै रहेछ, त्यो चाहिँ अलिक मन परेन मलाई। अनि यो चाहिँ लगभग 25-30 लिटरको जस्तो लाग्यो मलाई, ठुलो किनेको छु त्योभन्दा। अनि के कस्तो छ भनेर चाहिँ तपाईँलाई देखाउँछु सट्टसँगले हैन। एकदम म चाहिँ अहिले झापाको दमकमा ल स्याडल ब्याग यस्तो छ है। यो चाहिँ त्यो अर्को चाहिँ 20 लिटरको भनेको चाहिँ अलिक सानो थियो, अनि त्यसको चाहिँ भित्र पनि मलाई मन परेन क्या। यो चाहिँ अलिक ठुलो छ, यसको चाहिँ दुईपट्टि नै यस्तो गोजी छ यो खालको, यता पनि पानीहरू बोक्नु पनि हुने खालको चाहिँ। र यसको चाहिँ यस्तोहरू पनि अलिक डह्रो छ क्या, यो चाहिँ एकदम ठुलो। र यहाँ बाहिर एउटा गोजी छ, यहाँ पनि सामान राख्नु मिल्छ। र यता ठुलो यसको यहाँभित्र देखाउँछु तपाईँहरूलाई, यहाँभित्र पनि स्पेस एकदम ठुलो छ क्या, ठुलो छ। यहाँभित्र पनि सामान राख्नु मिल्छ, एकदम भयङ्कर ठुलो छ क्या, आमामा एकदम ठुलो छ यो चाहिँ। सामान पनि टन्नै अट्छ, यो दुईपट्टि नै त्यस्तै छ एकदम। यहाँ तल चाहिँ यस्तो छ, त्यो अर्कोको चाहिँ थिएन क्या, यो ग्रिप के भन्छ होइन, बब्बाल छ। अनि यसलाई चाहिँ चेन लाउने, ठ्याक्कैहरूले यसरी छोपिदिने, छोप्ने। अनि अर्को चाहिँ जुन त्यसमा चाहिँ टिकटकहरूमा मैले त्यो चाहिँ 2800 भनेको देखेको थिएँ प्राइस, त्यो 20 लिटरै, त्योभन्दा यो धेरै ठुलो छ, यो 30 लिटर जस्तो आयो। यसलाई मैले 2700मा खरिद गरेको छु अनलाइनमा चाहिँ, त्यसलाई नै त्यत्रो भन्थ्यो क्या दाम, त्यही भएर मैले किनेको छु। यो चाहिँ एकदम ठिक छ। र त्यसको यो भित्रको पनि त्यो 2700 भनेको त जुन 20 लिटरको चाहिँ सानो हुँदो रहेछ क्या यो चाहिँ, जुन यसको यो मुनिको कभर, यो यसको मुनि हुन्छ यो चाहिँ होइन, सेफ्टी, यो चाहिँ त्यसमा चाहिँ एकदम सानो हुन्छ क्या, यसको चाहिँ एकदम ठुलो हुन्छ। यो बब्बा लाग्यो क्या मलाई, एकदम ठुलो छ यो चाहिँ, एकदम ठुलो छ, ट्याप्पसँगले राख्ने। अनि मैले अघि ट्राई पनि गरिहेरेको, एकदम ठिक छ क्या यो चाहिँ, एकदम ठिक लाग्यो। यसको क्वालिटीहरू पनि राम्रो लाग्यो मलाई। यो वाटरप्रुफ 100% वाटरप्रुफ भन्छ, तर 100% चाहिँ होइन जस्तो लाग्छ, किनकि पानी यस्तो चेन चेनबाट चाहिँ छिर्छ क्या, यस्तोबाट चाहिँ छिर्छै जस्तो लाग्यो मलाई। यसको छोप्ने त छ छन त, तर यो छोपेर पनि यस्तो हुन्छ। यसले यो त ढाक्नु त ढाक्छ यसरी होइन, यो तरिकाले छ्याप्पै हुन त हुन्छ, तर भए पनि यहाँबाट त छिर्छ पानी, यत्रो नछिरे पनि यता साइड साइडबाट चाहिँ छिर्छ। र यो भित्र सामान यदि राखिन्छ भने चाहिँ प्लास्टिकभित्र राख्दा चाहिँ हुन्छ क्या, प्लास्टिक ठ्याक्कसँगले प्लास्टिक लगाउने सुरुमा होइन, अनि ठ्याप्प लगाउँदा चाहिँ दामी हुन्छ जस्तो लाग्यो मलाई। यो किनेको चाहिँ कति भयो नि त त्यो गल्डाङ र गुल्डुङ होइन, बानो यता बानो उता बानो, अनि ल झन्झोट लाग्यो क्या त्यो सामानहरू बाँध्दा बाँध्दा होइन। यो किनेको छु। र अस्ति मैले त्यही दमक अस्ति यो पनि किनेको मैले दमकबाट, दामी छ यो नि, ओरिजिनल हो, एकदम दह्रो छ यो चाहिँ, यो ब्याग्स। यो पनि मैले चाहिँ अलिक राम्रै खालको लिएको होइन, यो लेदरको चाहिँ होइन, यो कपडै हो। जस अर्को भन्दा चाहिँ यो अलिकति डरै छ होइन, अर्को चाहिँ ठिक थिएन क्या, मलाई ठिक लागेन। आर्ट्स अर्को चाहिँ मलाई ठिक लागेन, यो ठिक लाग्यो, एकदम खुसी। र मैले यो चाहिँ 3000 भन्दै थिएँ होइन, अनि चाहिँ मात्र मैले 2700मा किनेको। यसमा चाहिँ ज्याम्मै दह्रो कपडा लाग्छ होइन। भिडियो के कस्तो लाग्यो, भिडियो अलिक छोटो छोटो भयो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। आजलाई यति नै ल।